नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् एमसी नेपालले millennium challenge corporation MCC compact अन्तर्गत सडक मर्मत कार्य कार्यान्वयनका लागि करिब 2.37 करोड अमेरिकी डलर मूल्यका दुईवटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गर्यो। सम्झौता अनुसार पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मको सडक खण्डमा फुल डेप्थ रिक्लेमेसन तथा सुपरभे प्रविधि प्रयोग गरेर सडक स्तर उन्नति गरिने। सम्झौता अन्तर्गतका क्रियाकलापले व्यापार एवं सवारी सञ्चालन लागतलाई घटाउने र सडक सुरक्षामा अभिवृद्धि गर्नेमा विश्वास व्यक्त। एमाले अध्यक्ष केपी ओलीले लगाएको गुण तिर्न अदालतमा तारिखका लागि धाउनु परेको भन्दै राजसभाका सभापति रवि लामिछानेद्वारा कटाक्ष। केपी ओलीले आफूलाई गुण लगाएको भन्ने गरेको र त्यही गुण तिर्नका लागि सबै जिल्लामा 7 दिन तारिखका लागि जानु परेको जिकिर। समयमा नै पार्टीको महाधिवेशन गर्न क्रियाशील सदस्यको काम ढिला भइरहेकोमा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको आपत्ति। पार्टीको महाधिवेशन सम्पन्न नभई आम निर्वाचनमा सहभागी नहुने स्पष्ट। निर्वाचनपछि भ्रष्टाचार र कुशासन अन्त्यका साथै कुनै पनि संस्थालाई दलीयकरण गर्ने प्रवृत्तिलाई कंग्रेसले अन्त्य गरेर अगाडि बढ्नुपर्नेमा जोड। मध्य प्रदेश सभाका नवनिर्वाचित सभामुख राम आशिष यादवद्वारा पदभार ग्रहण। लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै प्रभावकारी, उत्तरदायी र मर्यादित रूपमा प्रदेशसभा सञ्चालन गर्ने प्रतिबद्धता। राजनीतिक दलहरूका बीचमा संवाद र सहकार्यलाई बढावा दिँदै आफू अघि बढ्ने भनाई। अन्तर्राष्ट्रिय समाचारमा रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रयासमा अमेरिकाद्वारा छुट्टा छुट्टै वार्ता। 4 वर्षदेखि जारी युद्ध अन्त्य गर्न अमेरिकाले अघि सारेको 20 बुँदे योजनामा रुस केही बुँदामा सहमत। युक्रेनमा शान्ति प्राप्त गर्ने रुस पूर्ण रूपमा प्रतिबद्ध रहे पनि नियन्त्रित भूभागबाट पछि नहट्ने स्पष्ट अडान। र खेल समाचारमा नवौं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2082मा सहभागी हुने टोलीको टुङ्गो लाग्यो। नेपाल भलिबल सङ्घको आयोजनामा यही पुस 11 गतेदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोलीले सहभागिता जनाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रतिनिधि सभा सदस्य निर्वाचन कानून एवं व्यवस्थापनका विषयमा सरकार, निर्वाचन आयोग, राजनीतिक दल र नागरिक प्रतिनिधिहरूबीच छलफल। तोकिएको समयमा नै निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। अझै पनि निर्वाचनको वातावरण पूर्ण रूपमा बन्न नसकेको दलका नेताहरूको आरोप। आगामी महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने कंग्रेस महामन्त्री गगन थापाको घोषणा। नियमित महाधिवेशनलाई अवरुद्ध गर्ने काम भए विशेष महाधिवेशनले परिणाम निकाल्ने तर्क। संविधानलाई सही दिशामा ल्याउनका लागि फागुन 21मा निर्वाचन हुनुपर्नेमा जोड। एमसीसी कम्प्याक्ट अन्तर्गत सडक मर्मत कार्य कार्यान्वयनका लागि करिब 2.37 करोड अमेरिकी डलरको दुईवटा सम्झौतामा हस्ताक्षर। पूर्व पश्चिम राजमार्गको सडक स्तरोन्नति र नारायणघाट मोगलिङ सडक खण्डको आवधिक मर्मत कार्यको सुपरिवेक्षण गरिने। युद्ध अन्त्य गर्ने विषयलाई लिएर अमेरिकाद्वारा युक्रेन र रुससँग छुट्टा छुट्टै वार्ता सम्पन्न। युद्ध अन्त्य गर्ने विषयमा भएको वार्ता उत्पादक र रचनात्मक रहेको प्रतिक्रिया। र नवौं एनभीए भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोलीले सहभागिता जनाउने। प्रतियोगिताको ट्राइसिट ड्र केही दिनमा सार्वजनिक गर्ने भलिबल संघद्वारा जानकारी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले जनताले खोजेको परिवर्तनका लागि राजनीतिक दलहरू सचिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। निर्वाचन कानून एवं व्यवस्थापनका विषयमा सोमबार प्रधानमन्त्री कार्यालयमा भएको सर्वपक्षीय छलफलमा प्रधानमन्त्री कार्कीले देशको सर्वेसर्वा भनेको जनता नै रहेको भन्दै राजनीतिक दलभित्र आफ्नो तनाव जनतालाई पोख्न नहुने समेत बताउनुभयो। उहाँले जनताको भावना अनुसार नै राजनीतिक दलहरू चल्न सक्नुपर्ने र कसैले पनि मेरो गोरुको बारे टक्का गरेर नहुने धारणा राख्नुभयो। राम्रा गरेको दललाई चयन गर्ने अधिकार जनतालाई रहेको भन्दै प्रधानमन्त्री कार्कीले जनताको भावना अनुसार राजनीतिक दलहरू चल्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले राजनीतिक दलको गीत गाएर मात्रै नहुने भन्दै सबैले देशको विकासका लागि उपयुक्त वातावरण बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री कार्कीले सुशासनका लागि पनि वर्तमान सरकारले गम्भीर भएर काम गरिरहेको समेत बताउनुभयो।
पोलिटिकल पार्टीबाट र दुईजना सम्भवतः जेनजीबाट आएकोहरू चाहिँ छ। अब प्रश्न के उठ्छ भन्दाखेरि सबैको धारणा हेर्दाखेरि निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। उपस्थित हुनुभएका सम्पूर्णहरूलाई म फेरि पनि सम्बोधन गर्दै म के भन्न चाहन्छु भने यहाँ न कोही हामी वादी छौँ न कोही प्रतिवादी छौँ। म त अब कानुनी भाषा बोल्ने मान्छे भएँ, त्यसैले न यहाँ कोही वादी छ न कोही प्रतिवादी छ। आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो, त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो। तर आखिर त के छ भने यो देशको सर्वे सर्वा भनेको जनता जनार्दन हो। हामीले कुनै पनि राजनैतिक दलले, यो चाहिँ मेरो भनाइ हो है, मैले कसैलाई आक्षेप लाउन खोजेको होइन, कुनै पनि राजनैतिक दलभित्र आफ्नो भागबन्डा मिलेन, आफू बिचमा चाहिँ कुनै मनोमालिन्य हो भने त्यसको चाहिँ नकारात्मक असर, त्यसको चाहिँ के छ भनेदेखि प्रताडना चाहिँ जनतालाई दिनु हुँदैन। आफ्नो पोलिटिकल जुन पार्टीभित्रको कुरालाई लिएर चाहिँ एउटा के भने लिङ्गरिङ गर्ने, उ गर्ने र त्यसको छाप, नकारात्मक छाप चाहिँ सिधै जनतामाथि पार्न मिल्दैन। किन जनताको त एउटा चोइसको कुरा हुन्छ। एउटा दलले राम्रो काम गर्न सक्यो भने उसले भोट दिएर अर्को दललाई पनि ल्याउन सक्छ। यो त जनताको चोइसको कुरा हो। यहाँ चाहिँ सबभन्दा ठुलो महान भनेको जनता हो। राजनैतिक दलहरू भनेको सेकेन्ड्री कुराहरू हुन्। त राजनैतिक दलहरू भनेको जनता सेवा गर्न बसेको हो। त्यसैले गर्दा जनता के चाहन्छ, के छ अहिलेको माग, के हो त अहिले, के हो भावना हो? जुन किसिमको मुभमेन्ट भयो 23 र 24मा, जसरी एउटा हत्या हिंसाको घटनाहरू भयो, नाबालकहरू मारिए, त्यो एउटा दहसत जुनमा अहिले पनि मान्छेको छापमा छ, मनमा परेको छ हो, त्यसले त जनतामा प्रभाव परेको छ नि त। त हामीले अब के सन्देश दिने त त्यसो भए? किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो। मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ, न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। परिवर्तन खोजेको छ जनताले हो भने पोलिटिकल पार्टीले पनि सचिनु पर्दछ। सबै कुरोको रिस पोख्दा पोख्दै मुलुकै गुमाउने काम चाहिँ हामी नगरौँ। त्यसैले तपाईँहरू यहाँहरू आइदिनु भयो, मलाई अति म यहाँहरूसँग आभारी छु। हामी छलफलमा छौँ, अझै पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भने त्यो त लाख टाइम हो हामीसँग, त्यसलाई घन्टामा गन्नुहोस्। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने यहाँहरूले हुन गर्नुहोस् मुलुकको निम्ति, मुलुकको उन्नतिको निम्ति। हाम्रो उन्नति कहिले हुने? खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन, उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। त्यसै कारण चाहिँ अघि क्वेसन उठाएको थियो, यहाँ 200वटा कति अरब यहाँ पैसा मासियो, सबै हामीले मासिदिएको त होइन। म त्यो भन्न पनि चाहन्न। एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडी खेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिछा गरेको दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नु होला। तर यति गरेर हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन, किनभने तपाईँहरू हामी भनेको एउटै घरभित्रका मानिस हौँ, हामी बाहिरिया पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्नुपर्ने हो, कसैलाई देखाउनु पर्ने पनि होइन, कसैलाई सुनाउनु पर्ने पनि होइन। त्यो गरियो भनेर हामीले चाहिँ कुनै एउटा ताज लाउने र एउटा उ गर्ने मान पाउनु पर्ने भन्ने नै होइन, हामीले देशको लागि गरे हो। धन्यवाद।
उहाँले निर्वाचनका सन्दर्भमा राजनैतिक दलहरूबाट सकारात्मक सुझाव र सहयोग प्राप्त भएकाले निर्वाचनको वातावरण बन्दै गएको उल्लेख गर्नुभयो। नेकपा एमाले फागुन 21 गते निर्वाचन हुनेमा विश्वास गर्ने आधार अझै देखा पर्न नसकेको जनाएको छ। निर्वाचन कानून एवं व्यवस्थापनका विषयमा सोमबार प्रधानमन्त्री कार्यालयमा भएको छलफलका क्रममा एमाले सचिव महेश बस्नेतले फागुन 21 गते हुनेमा विश्वास गर्ने आधार अझै देखा पर्न नसकेको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने एमालेको निष्कर्ष रहेको सुनाउनुभयो। पुराना दललाई गाली गरेर निषेध गरेर स्थान हद तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने उहाँको भनाइ छ। उहाँले सरकार लोकतान्त्रिक अभ्यास मिचेर अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनुभयो। त्यसै कंग्रेस नेता महेन्द्र यादवले फागुन 21 गते भन्दा कुनै तलमाथि नगर्न सरकारलाई सुझाव दिँदै उचित वातावरण बनाउन सुझाव दिनुभयो। निर्वाचन भनेर मात्रै नहुने भन्दै उहाँले जनताले विश्वास गर्ने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21 को निर्वाचनमा सकारात्मक सहयोग गर्न तयार रहेको भन्दै निर्वाचनलाई धकेल्ने प्रयास नगर्न आग्रह गर्नुभयो। उहाँले सबै राजनीतिक दललाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई सुझाव दिनुभयो।
संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा न हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचन वातावरण बनाउन सक्छौँ। यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता तपाईँहरू हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल गरेकै हो। यी पुराना भनाउँदा दलहरूले यी चार पाँचजनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। स्थापना आफै हुन्छ कि के हुन्छ, 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ। हिजो ल्याउनु भएको अध्यादेशमाथि हाम्रो गम्भीर आपत्ति के छ भने, मैले त हेर्न भ्याएको छैन, म अलि आकस्मिक रूपमा आज यहाँ बैठकमा दलहरूको चुनाव चिन्हको सन्दर्भमा पनि गोला प्रथाद्वारा त्यसको चाहिँ नि मर्यादाक्रम तोक्ने कुरा छ अरे, न त दलले प्राप्त गरेको मतको आधारमा तोक्ने कुरा थियो विगतमा। त्यो हो भने अर्को एउटा गम्भीर असन्तुष्टि हामीमाथि तपाईँले रोपिसक्नुभयो। र तपाईँले ल्याउनु भएको अध्यादेशको आयु त 6 महिना होला, त्यसपछि त त्यो त सदनमा लानुपर्ने होला। 6 महिनाभित्र तपाईँले सदन लान सक्ने स्थिति हो भने त्यो अध्यादेशको हालत के हुने हो?
फागुन 21 गतेको भन्दा कुनै तलमाथि नगरिकन निर्वाचन सम्पन्न गर्न नेपाली काङ्ग्रेसको आग्रह पनि छ र त्यसै सिलसिलामा मलाई लाग्छ हामी नेपाली काङ्ग्रेस निर्वाचनको लागि धेरै हदसम्म आफ्नो पार्टीको इन्टर्नल पनि हामीले तयारी गरिसकेका छौँ। यतिसम्म कि हामीले हाम्रो पार्टीको उम्मेदवारहरू सिफारिस तहगत आधारमा पनि हामीले ल्याइ पनि सकेका छौँ, ल्याउने क्रम पनि छ र यो सरकारको प्रमुख दायित्व पनि हो। राष्ट्रपतिजीले पनि बारम्बार भनिरहनु भएको छ, सरकार स्वयंले पनि भनिरहनु भएको छ, सुरक्षा निकायले पनि केही कामहरू अगाडि बढाउनु भएको छ। तर यो भर्खर अहिले केही साथीले भन्नुभयो कि यो केही नेताहरूलाई स्थान हदको पनि कुरा आएको छ, किनभने आम निर्वाचनमा हाम्रो संविधानले दिएको अधिकार अनुसार कुनै पनि नागरिक वा कुनै दलका नेता 165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट पनि ऊ लड्न पाउँछ। र मानिलिनुहोस् जुन नेतालाई तपाईँले स्थान हद गर्नुभएको छ, ल उसले म बैतडीबाट चुनाव लड्ने कुरा उसको पार्टीले गर्यो वा जनकपुरबाट गर्यो वा पोखराबाट गर्यो भने त्यो कसरी जान्छ त? त्यसैले के छ भने खालि निर्वाचन, मन्त्रीज्यूहरू पनि खालि निर्वाचन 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 भनेर हुँदैन, निर्वाचनको वातावरण बन्नु पर्यो। अहिले वास्तवमा नेपालका सारा जनताहरू निर्वाचन चाहिरहेको छ, निकास नै यही हो। तर केही प्रावधानहरू नसच्याइकन, सरकारले सहज नगरिकन र निर्वाचनमा सबै थाहा छ, सबै कुरा गर्दा गर्दै पनि मूल कुरा सुरक्षाको कुरा आउँछ।
आफूलाई अपडेट गर्न अथवा सान्दर्भिक बनाउन हामी तयार छौँ भनेकै छौँ। त्यस अर्थमा चाहिँ हाम्रो प्रतिबद्धता त्यो नै हो। यसरी हेर्दा चाहिँ सकारात्मक रूपले यो म्यान्डेट र यो प्रतिबद्धता पुरा गर्नेमा के के चाहिन्छ त्यो गर्नमा हाम्रो दल तयार छ सरकारलाई सहयोग गर्न। तर चाहिँ फेरि के हो भने विश्वव्यापी मान्यता पनि हामी आफैले पनि व्यवहारिक जीवनमा पनि खेल सुरु भइसकेपछि खेलका नियमहरू बिचबिचमा बदल्न हुँदैन, बदल्यो भने त्यसले झन्झन नयाँ कन्फ्लिक्टहरू ल्याउन सक्छ। तर कहिलेकाहीँ फेरि खेल हामी फुटबल खेल सबैले देख्छौँ, 90 मिनटको हुन्छ, तर बिचमा नचाहेको इन्जुरी हुन्छ, कहिले के हुन्छ त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ एम्पायरलाई 5 मिनट 10 मिनट कति ग्याप भयो त्यो थप्ने करेक्सन ठाउँ हुन्छ, त्यस्ता कुरा हुन्छ। राज्यलाई किन बृहत्तर हितको लागि राज्यलाई निकास दिन, स्थायित्व दिन, धेरैभन्दा धेरै चाहिँ फोर्सहरूलाई शक्तिहरूलाई यो भित्र ल्याउनुको लागि त्यस्ता ठाउँहरू रहन्छ। त्यो कुरामा फेरि राज्यलाई सहयोग गर्नुपर्छ दलहरूले पनि। किन यसो गरेको 24 भएर किन 24 25 एक दिन सरे अर्को उहाँ हिउँ पग्लेको छैन, ठुलो केही चाहिँ प्राकृतिक विपद आइलाग्यो अर्को भयो, अनि किन सार्न, यस्ता कुरा हुँदैनन्, त्यो ठाउँ हुन्छ। तर नियतवश सरकारले 6 महिनाको संवैधानिक प्रावधानभन्दा उता जान खोज्यो भने फेरि हाम्रो समर्थन हुँदैन, हामीले एकदम स्पष्ट भनेका छौँ। यदि 6 महिनाभित्र अर्को पार्लियामेन्ट आएन भने त्यसको विकल्प कि सडकले निर्णय गर्छ कि चाहिँ फेरि चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ, यसमा त दायाँ बायाँ कुरै हुँदैन। यो कुराहरू हामी सबै क्लियर छौँ, सरकार पनि क्लियर छ जस्तो लाग्छ। तर अहिले कसैले त्यता सोचेको छैन कि सबैले यो चाहिँ चुनावबाटै निकास खोजौँ भन्ने छ। यो एकदम राम्रो कुरा, यतातिर जाउँ हो। यता कानुनी दुई तिनवटा कुराहरू छ, त्यसमा विगतदेखि उठेका बहस भएका हामी आफ्ना दलले यसलाई स्वीकार गरेका विषयहरू पनि छन्। विदेशमा रहेका नागरिकले मतदान गर्न पाउनुपर्छ। यसलाई चाहिँ यदि अहिले चाहिँ सबै सकिँदैन भने अहिले खै कति सक्छ निर्वाचन आयोगले नै बोल्नुपर्छ। एक या दुई देशमा पाइलटिङ गरौँ, कानुन ल्याउँ, पाइलटिङ गरौँ, हामी सबै समझदार, त्यो सक्सेस हुन्छ के हुन्छ हेरौँ न, यसो हुनसक्छ। तर त्यसमा पनि कसैको नियत या केही निर्वाचन सार्नलाई अलि डिले गर्नको लागि गर्न खोज्या भने त्यहाँ समर्थन गर्न सकिँदैन। असल नियत त्यो हो भने यो उपाय छ। यसमा पनि विगतमा 2065 सालको उपनिर्वाचनमा काठमाडौँ 1, रोल्पा 2 लगायतका ठाउँहरूमा ई भोटिङ गरिएको थियो, इभिएम प्रयोग भएको थियो। म स्वयंले 65मा इभिएममा भोटिङ गरेको सक्सेस भयो, तर त्यसपछि अगाडि गएन। यस्ता कुरा हुन्छन्। त्यतिखेर विगतमा चाहिँ हामी सबै मेनुअल मात्रै गरेका होइनौँ, इभिएम प्रयोग भइसकेको छ योभन्दा अगाडि। त्यसो गर्दा हामी एकै ठाउँमा एकदम रिजिड, एकदम कन्जर्भेटिभ ढङ्गले बस्नु हुँदैन। यदि एक दुईवटा देशमा पाइलटिङ गर्न खोजेको सरकार हो भने पोजिटिभ हो, जेनजी साथीहरूको माग पनि भयो, हामी हेरौँ न अप्ठ्यारा के छ, एक दुई ठाउँ एउटा दुई ठाउँ कानुन ल्याएर यस्ता कुरा हुन सक्छन्। तर सबै गर्न खोज्यो भने कहीँ न कहीँ फेरि नियतमाथि प्रश्न हुन्छ कि यो सार्नै खोज्या हो कि ढिलो गर्न खोज्या हो कि भन्ने आउँछ नै। सायद यो त कसैको होइन होला।
त्यस्तै अन्य दलका नेताहरूले वर्तमान सरकारको म्यान्डेट चुनाव भएकाले चुनावलाई असर पर्ने कुनै पनि काम नगर्न ध्यानाकर्षण गराएका थिए। रासोपा सभापति रवि लामिछानेले केपी ओलीले लगाएको गुण तिर्न अदालतमा तारिकका लागि धाउनु परेको भन्दै कटाक्ष गर्नुभएको छ। सोमबार तारिक बुझ्न काठमाडौँ अदालत पुग्नुभएका लामिछानेले केपी ओलीले आफूलाई गुण लगाएको भन्ने गरेको र त्यही गुण तिर्नका लागि सबै जिल्लामा 7 दिन तारिकका लागि जानु परेको बताउनुभयो। देशभरका अदालतमा धाउनु पर्दा जिउभरि किला ठोकेको जस्तो महसुस भएको उहाँको भनाइ छ। लामिछानेले अबको 7 दिनभित्र सबै अदालतमा गएर हाजिर गर्नुपर्ने अवस्था रहेको सुनाउनुभयो।
गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। त्यहाँ अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु। हस्।
उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिगो बापत जमानत रिहा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिगो बापत जमानत लिएर रिहा गर्न आदेश दिएपछि लामिछाने शुक्रबार रिहा हुनुभएको थियो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा काठमाडौँ क्षेत्र नम्बर 6 का पार्टीका कार्यकर्ता तथा मतदातालाई सम्बोधन गर्दै महामन्त्री थापाले आफू पार्टीको आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार भएको बताउनु भएको हो। उहाँले समयमा नै पार्टीको महाधिवेशन गर्न आफू क्रियाशील रहे पनि विभिन्न स्थानमा क्रियाशील सदस्यको काम ढिला भइरहेको बताउनुभयो। अहिले पनि केही नेताले महाधिवेशन सार्ने कुरा गरिरहेको भन्दै उहाँले पार्टीको महाधिवेशन सम्पन्न नभई आम निर्वाचनमा सहभागी नहुने स्पष्ट पार्नुभयो। उहाँले नियमित महाधिवेशनलाई अवरुद्ध गर्ने काम भए विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्ने बताउनुभयो। त्यस्तै महामन्त्री थापाले संविधानलाई सही दिशामा ल्याउनका लागि फागुन 21मा निर्वाचन हुनुपर्ने र संविधानलाई सही दिशामा ल्याउने प्रमुख जिम्मेवारी कंग्रेसले निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचनपछि भ्रष्टाचार र कुशासन अन्त्यका साथै कुनै पनि संस्थालाई दलीयकरण गर्ने प्रवृत्तिलाई कंग्रेसले अन्त्य गरेर अगाडि बढ्ने उहाँको भनाइ छ।
हामीले काङ्ग्रेस भएको कुरामा गौरव गर्ने कुरा पनि त्यही हो। काङ्ग्रेसका कतिपय निर्णयहरूसँग हामी असहमत छौँ। यहीँभित्र तपाईँ मसँग कतिपय कुरामा असहमत हुनुहुन्छ, कतिपय मेरा कामहरू तपाईँलाई चित्त बुझेको छैन, मलाई अरूको काम चित्त बुझेको छैन। यो व्यवहारिक पाटो भयो, यो हुन्छ, चल्छ। तर त्योभन्दा अलग्ग हामीले कहाँनिर हेर्नुपर्छ भने काङ्ग्रेस हुने कुराको अर्थ भनेको काङ्ग्रेस यो राष्ट्रको राष्ट्रिय शक्ति हो, यसको मुटुको धड्कन हो, यो आत्मा हो, यो केन्द्र हो यो। र यसले त्यो दृष्टि राख्नुपर्छ, यसले सम्हाल्नुपर्छ। हिजो त्यो बेला हिंसा नेपालको सबभन्दा ठुलो समस्या थियो, हामीले सम्हाल्यौँ नि त। आजको दिनमा फेरि के भएको छ? आज फेरि एउटा ठुलो अनिश्चय छ, चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, चुनाव भएन भने के होला, चुनाव हुँदै गर्दा शान्तिपूर्ण होला कि नहोला, एउटा पाटो हो त्यो। यो कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पार्टीको आधिकारिक निर्णयमा टेकेर मैले भन्नुपर्छ कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने। किनकि नेपालमा हामीले चुकेको कुरा भनेको 15 सालमा पार्लियामेन्ट आयो, त्यो पार्लियामेन्ट आनन्दले 5-5 वर्षमा निर्वाचन हुने अवस्था बनेको भए नेपाल आज अर्कै ठाउँ पुगेको हुन्थ्यो, संवैधानिक राजतन्त्र हुन्थ्यो, केही फरक पर्दैन थियो नि त। 40औँ 50औँ वर्षको हाम्रो संसदीय प्रजातन्त्रको अनुभव हुन्थ्यो। तर हामीका चुनावै अवरोध सिर्जना भयो। निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन। त्यसैले अब नेपाली कङ्ग्रेसले हिजो जसरी ल म सम्हाल्छु, म शान्तिको राजनीतिलाई सम्हाल्छु, म हिंसाको राजनीतिबाट बाहिर निकाल्छु भनेर ठुलो भूमिका निर्वाह गर्यो। अब म नेपाललाई कुशासनबाट बाहिर निकाल्छु, भ्रष्टाचारजन्य जति पनि गतिविधि भएको छ यसबाट बाहिर निकाल्छु, यसका निम्ति मबाट भएका कमजोरीलाई पनि म स्वीकार गर्छु, त्यसका निम्ति म क्षमा माग्दै म ती कुराहरू नदोहोऱ्याउने सङ्कल्प गर्छु। संस्थाहरू जुन संस्थाहरूलाई हामीले पवित्र राख्नुपर्ने थियो ती संस्थाहरूको चरम दलीयकरण भएकोले ती संस्थाहरूको भ्रष्टीकरण भयो। अब संस्थाहरूको दलीयकरण गर्ने कुरालाई काङ्ग्रेसले रोक्छ। त्यो अधिवेशनको प्रस्ताव राखेको बेलामा अधिवेशन सुरु गरेको भए आज हाम्रो अधिवेशन भइसकेको हुन्थ्यो र अहिले हामी नेपाली कङ्ग्रेस पार्टीमा नयाँ लिडरसिप आएर हामीले सबै सम्हालिसकेका हुन्थ्यौँ। मैले बडो श्रद्धाका साथ, तर मैले कुरा राख्नै पर्छ किनकि आज यो मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो शक्तिको आधार हो, तपाईँहरूलाई मैले कम्ती मैले गरिरहेको वा मैले भोगिरहेको कुरा भन्नुपर्छ। करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनु भएन। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर म नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। अवरुद्ध गराउने, नियतवश अवरुद्ध गराउने काम भइरहेको छ भने त्यो बेलामा पार्टीका देशभरिका साथीहरूले आह्वान गर्नुभएको छ विशेष महाधिवेशन हुनुपर्छ भनेर, र त्यतिखेर गएर फेरि अवरुद्ध गर्ने काम हुन्छ भने अब केही दिनभित्रमा फेरि देशभरिका साथीहरू आएर पार्टीको विशेष महाधिवेशन गराउनेतर्फ लाग्ने अवस्था बन्छ र त्यो विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्छ, किनकि हामीसँग उपाय छैन। यो बेलामा यो ढिलो ढालो गरेर हामीहरूले यसलाई अल्मला, किन अल्मलिने उपाय छैन, किन हामी आफू अल्मलिन सक्छौँ तर हामीले जनतालाई अल्मलाउन सक्दैनौँ। हामीले यो बेलामा गएर हामीले भ्याएनौँ, हामीले गरेनौँ, किनकि हामीसँग समय थिएन। नेकपा एमाले भर्खर अधिवेशन गरेर आएको छ, उसका नीतिसँग हाम्रो असहमति होला, उसको तरिकासँग हाम्रो असहमति होला, तर अधिवेशन गरेर आएको कुरालाई त मान्नु पऱ्यो नि त, स्वीकार गर्नु पऱ्यो नि। यत्रो चुनौतीका बिचमा अधिवेशन त गरेर आयो नि त उसले, थोरै तलमाथि होला, तर अहिले जुन बाहिर अधिवेशन रोकिन्छ, अधिवेशन स्थगित हुन्छ, कि अधिवेशन नियमित अधिवेशन सरासर अगाडि बढ्छ कि विशेष महाधिवेशन हुन्छ, त्योभन्दा अर्को कुरा के पनि छैन। अधिवेशन हुन्छ, अधिवेशन बिना नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा जाँदैन। म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो।
म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। यो पटक चाहिँ माथि केन्द्रको सभापति बनाउने क्रममा मलाई म महाधिवेशन हुन्छु, म महासमिति हुन्छु भन्ने साथीले जति भन्नुभएको छ, जो साथीले मलाई तपाईँलाई माथि सभापति बनाउने हो यो पटक त्यसका लागि म छोड्न तयार भएँ भनेर भन्नुहुन्छ, मेरो लागि त्यो साथी सबभन्दा बढी प्यारो हुन्छ है। अहिले जो बन्ने इच्छा सबैलाई हुन्छ, त्यो भनेको फेरि छोड्दै जानुपर्छ भने होइन, भनेको मिलाइदिने कुरामा तपाईँहरूको यसपालि अलिकति मद्दत भइदिनुपर्छ।
उहाँले निर्वाचनमा जाँदा यसअघि भएका कमजोरीप्रति जनता समक्ष क्षमा माग्दै त्यसलाई नदोहोर्याउने प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। अब पनि तोकिएको समयमा नै निर्वाचन हुन नसके देश अनिश्चिततातर्फ फर्कने उहाँले बताउनुभयो। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै सो समूहले सोमबार माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवाहरूले प्रधानमन्त्री राजीनामा दे, जेनजी आन्दोलनमा दमन गर्नेलाई कारबाही गर, जेनजीको माग चुनाव होइन सुशासन हो लगायत लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। सो समूहले प्रशासनसँग अनुमति नै नलिई प्रदर्शन गरेपछि प्रहरीले हटाउन खोजेको थियो। सो क्रममा प्रहरीले केही युवाहरूलाई केही बेर नियन्त्रणमा लिएको थियो। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढेकाले सर्वपक्षीय सरकार गठन हुनुपर्ने उनीहरूको माग छ। जनतामा राज्यप्रतिको भरोसा कमजोर हुँदै गएकाले युवाहरूलाई एकीकृत गर्दै नयाँ आन्दोलन सुरु गरिएको उनीहरूले जनाएका छन्। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 70औं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा सोमबार बार परिसर रामशाह पथमा पहिलो बार कार्य समितिमा रहेका कार्य समितिका सदस्यहरूको तस्बिरमा माल्य अर्पण गरेर बार डे मनाइएको हो। कार्यक्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायत माल्य अर्पण कार्यक्रममा सहभागी हुनुभएको थियो। बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले बार दिवस 2082 विभिन्न कार्यक्रमको आयोजना गरी देशभरका कार्यालयहरूमा मनाइएको जानकारी दिनुभयो। उहाँले नेपालको न्यायपालिकालाई स्वच्छ निष्पक्षका साथै मुलुकमा संविधानवाद स्थापनाका लागि बार सदैव तत्पर रहेको पनि बताउनुभयो।
र अहिले हामी 27औं कार्य समितिमा क्रियाशील छौँ। नेपालको न्यायपालिकालाई स्वच्छ, निर्भीक, निष्पक्ष र नेपालको हाम्रो मुलुकको सार्वभौमिकता, अखण्डता र यो मुलुकमा संविधानवाद स्थापनाको लागि न्यायपालिकालाई एकदम कारगर राख्नको लागि बार एसोसिएसन सधैँ तत्पर छ, तत्पर रहनुपर्छ भन्ने कुरालाई जोड दिनको लागि हाम्रो पूर्वजले स्थापना गरेको यो कार्यक्रम हामी 27औं कार्य समितिले निरन्तरता दिएका छौँ।
2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार डे मनाउँदै आएको छ।
एमसीए नेपालले Millennium Challenge Corporation MCC compact अन्तर्गत सडक मर्मत कार्य कार्यान्वयनका लागि करिब 2.37 करोड अमेरिकी डलर मूल्यका दुईवटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। सोमबार काठमाडौँमा एमसीए नेपालले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतको सडक मर्मत आयोजना कार्यान्वयनका क्रममा पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मको सडक खण्डमा फुल डेप्थ रिक्लेमेसन तथा सुपरपेभ प्रविधि प्रयोग गरेर सडक स्तरोन्नति कार्यका लागि सम्झौता गरेको हो। यसैगरी एमसीए नेपालले हालै उक्त सडक खण्डको सडक स्तरोन्नति कार्य र नारायणघाट मुगलिङ सडक खण्डको आवधिक मर्मत कार्यको सुपरिवेक्षणका लागि इन्टरनेसनल कन्सल्ट्यान्ट एन्ड टेक्नोक्राट्स प्रणालीसँग सम्झौता गरेको छ। आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मको 40 किलोमिटर सडक खण्डमा स्तर उन्नतिको क्रममा 7 मिटरको क्यारिजवे र 2.5 मिटरको सोल्डर निर्माण गरी सडकलाई 12 मिटर चौडाइ गरिने एमसीए नेपालका कार्यकारी निर्देशक खडक बहादुर विष्टले जानकारी दिनुभयो। सम्झौता अन्तर्गतका क्रियाकलापले व्यापार एवं सवारी सञ्चालनमा लागतलाई घटाउने र सडक सुरक्षामा अभिवृद्धि गर्ने विश्वास लिएको उहाँले बताउनुभयो।
यो सडक आयोजनालाई अगाडि बढाउनका लागि भएका यी दुवै सम्झौता वास्तवमा उल्लेख्य प्रविधि हुन्। नेपालले यी प्रविधि प्रयोग गरेर आफ्ना अरू रोडहरू पनि राम्ररी मेन्टेनेन्स गर्न सक्छ र जुन चाहिँ इन्भाइरोमेन्टली सस्टेनेबल पनि हुन सक्छन्। यसले चाहिँ सञ्चालन लागतमा घटाउने र यसको चाहिँ लाइफ पनि लामो हुने हुनाले यसले सुरक्षामा पनि अभिवृद्धि गर्नेछ र यात्राको गुणस्तरमा, क्वालिटीमा सुधार गर्नेछ।
सडक मर्मत आयोजना यातायात लागत घटाउने र नेपालको सडकको अवस्था सुधार गर्ने उद्देश्य बोकेको एमसिसी नेपाल कम्प्याक्टको एउटा कार्यक्रम हो। यस आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमैसम्म 40 किलोमिटर जति छ। यो क्यारिज वे चाहिँ 7 मिटरको हुनेछ र दायाँ बायाँ 2.5 2.5 मिटर भएर यो 12 मिटरको चौडाइ हुनेछ। जबकि आज रोड चाहिँ त्यहाँ नाप्दाखेरि 6 मिटर काहीँ 6.5 मिटर मात्रै देखिन्छ। त्यसकारण यो सडक चाहिँ 12 मिटरको चौडाइको हुनेछ। यसका साथसाथै हामीले चाहिँ नारायणघाटदेखि मुगलिङसम्मको 36 किलोमिटर खण्डको आवधिक मर्मतको लागि रेगुलर मेन्टेनेन्सको लागि चाहिँ फुल डेप्थ रिक्लेमेसन एफडिआर र सुपरवे प्रविधि नेपालमा पहिलोपटक प्रयोग उता गऱ्यौँ भने यसलाई चाहिँ हामी मुगलिङ नारायणघाट सडकमा पनि प्रयोग गर्नेछौँ। यसको चाहिँ हामी अहिले डिजाइनको फेजमा छौँ भने यसको चाहिँ कन्स्ट्रक्सन कन्ट्र्याक्टको लागि हामी अब केही महिनाभित्रै टेन्डरिङमा जानेछौँ। यी प्रविधिको सफलतापूर्वक परीक्षणपछि यिनीहरू नेपालको रणनैतिक सडक सञ्जालको अहिले चाहिँ राष्ट्रिय सडक भन्छ सडक विभागले गुणस्तर अभिवृद्धि गर्ने सन्दर्भमा दीर्घकालीन रूपमा लाभदायी हुने अपेक्षा हामीले गरेछौँ। एमसिए नेपालले सडक मर्मत आयोजना अन्तर्गत सडक मर्मत तथा स्तर उन्नतिको काम मात्रै नभई सडक विभाग र सडक बोर्ड नेपाल यसलाई चाहिँ प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। यसै गरी नेपालको सडक मर्मत बजेटको दायरा बढाउनका लागि उत्प्रेरणा सिर्जना गर्न एक मिलान कोष म्याचिङ फन्डको व्यवस्था पनि गरिँदैछ।
त्यस्तै नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले सरकारका सबै तहमा साझा प्रतिबद्धता प्रतिबिम्बित गर्ने अर्को उपलब्धि भएको बताउनुभयो। अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनराम शर्माले नेपालमा पहिलो पटक भित्रिएको नवीनतम प्रविधिबाट नेपालमा दिगो, प्रभावकारी तथा मितव्ययी सडक मर्मतका लागि मार्ग प्रशस्त भएको र एमसीए नेपाल यो आयोजना समयमै सम्पन्न गर्न सक्षम रहेको बताउनुभयो। मध्य प्रदेश सभाका नवनिर्वाचित सभामुख राम आशिष यादवले लोकतान्त्रिक मूल्य मान्यता अनुसार प्रभावकारी, उत्तरदायी र मर्यादित रूपमा प्रदेशसभा सञ्चालन गर्ने बताउनु भएको छ। सोमबार जनकपुर स्थित प्रदेशसभा सचिवालयमा पुगेर पदभार ग्रहण गर्दै सभामुख यादवले आफू कुनै दलको प्रतिनिधि नभई साझा अभिभावकका रूपमा लोकतान्त्रिक मूल्य मान्यता अनुसार प्रदेशसभा सञ्चालन गर्ने बताउनु भएको हो। विरोध लोकतन्त्रको आत्मा भए पनि विरोध मर्यादित र समाधानमुखी हुनुपर्नेमा उहाँले जोड दिनुभयो। यादवले विषयगत समितिहरूलाई सक्रिय बनाउँदै विधेयकहरूमाथि प्रभावकारी ढंगले छलफल, संशोधन र सहमति निर्माणमा सभामुखको भूमिकालाई प्रभावकारी बनाइने बताउनुभयो।
प्रदेश सभा जे नीति निर्देशन दै छै, नीति निर्माण करै छै, सरकार ओकर जे है से लागू करै छै। तऽ मध्य प्रदेश सभा के 19टा जे सचिवालय अछि, सभामुख, उपसभामुख, दल के नेता सबके, समिति के सभापति सबके, सचिवालय के कुशल हिसाबसँ व्यवस्थापन और मुख्यतः कही तऽ आइ के प्रमुख जे अपने सब चाहै छलै जे आइ के महत्वपूर्ण निर्णय अपने की केलिए, तो महत्वपूर्ण निर्णय छै जे मध्य प्रदेश सभा एकटा एहन चीज रहे जाहिसँ सरकार के जवाबदेहिता, पारदर्शिता, हरेक चीज एहिठमन एहन हिसाबसँ जे है से अहाँके एन बने, कानून बने, जाहिसँ और एकटा रणनीतिक योजना बनाई, जे योजना बना कऽ प्रदेश में सुशासन हुए, प्रदेश में पारदर्शिता हुए और जनता प्रति मध्य प्रदेश सरकार जन उत्तरदायी हुए। एकर प्रयास मध्य प्रदेश सभा अगर जे करते तब जे है से अपने के सरकार भी अच्छा हिसाब से काम करते और तै के लेल जे है से संपूर्ण दल के नेता सबके, मध्य प्रदेश सभा सबके भी, सदस्य सबके भी पूरा एकदम जे है से गंभीरतापूर्वक सोचऽ पड़तै। और सभामुख के जे भूमिका होइ छै, सभामुख के भूमिका एकटा सब गोटे के जोड़ि कऽ सरकार के और प्रदेश सभा के दोनों के बीच के कड़ी के जोड़ि कऽ सरकार अच्छा हिसाब से काम करे, जनता प्रति उत्तरदायित्व बने। एहि प्रकार के जे है से आइ के रणनीतिक योजना मध्य प्रदेश सभा सब बने।
उहाँले सभामुख नहुँदा उपसभामुखले खेल्नु भएको भूमिकाको प्रशंसा गर्नुभयो। राजनीतिक दलहरूबीच संवाद र सहकारीलाई बढावा दिँदै आफू अघि बढ्ने उहाँको भनाइ छ।
नेकपा एमालेका सचिव एवं कोशी प्रदेशका इन्चार्ज शेरधन राईले कोशी प्रदेश सरकारको मन्त्रीमण्डल चाँडै नै पुनर्गठन गर्न लागि जानकारी दिनुभएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राईले यसअघि भएको सहमति अनुसार नै कोशी प्रदेशको मन्त्रीमण्डल पुनर्गठन हुने बताउनु भएको हो। उहाँले कंग्रेस र एमालेका बीचमा भएको सहमति अनुसार नै नेतृत्व भने तोकिएको समयमा नै परिवर्तन हुने जिकिर गर्नुभयो। राईले वर्तमान सरकार निर्वाचन गराउने भन्दा पनि राजनीतिक दलहरूका बीचमा द्वन्द्व बढाउन लागि परेको बताउँदै निर्वाचन हुने अवस्था आए आफूहरू निर्वाचनका लागि तयार रहेको पनि बताउनुभयो। उहाँले संविधानलाई लिकमा ल्याउनका लागि संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, संविधान संशोधन र त्यसपछि निर्वाचन गर्नुपर्ने जिकिर गर्नुभयो।
केही दिनमा प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन हुन्छ। अब यसबिचमा यही अब चाहिँ पुनर्गठन भन्नु नयाँ मन्त्रीहरू हेरफेर गर्ने काम हुन्छ।
नेतृत्व पनि त उसलाई हस्तान्तरण गर्ने बेला भयो नि त काङ्ग्रेस।
अहिले नेतृत्व हस्तान्तरण गर्ने कुरामा हामी प्रवेश गरेका छैनौँ। अब त्यो नेपाली कङ्ग्रेस र हाम्रो बिचको एउटा सहकार्यबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। यदि त्यो विषयले प्रवेश पायो भने त्यो छलफल हुन्छ र हामी एउटा टुङ्गोमा चाहिँ पुग्छौँ। तर अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ। मुलुकलाई संवैधानिक बाटोमा लिएर आउनको निम्ति संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, संविधान संशोधन र ताजा चुनाव मात्रै देशको सङ्कटको समाधान हुन सक्छ भन्ने हामीले प्रष्ट रूपमा चाहिँ हामीले भनेका छौँ र नेकपा एमाले त्यसै मतलब चाहिँ उसमा नै अहिले मतलब चाहिँ दृढ सङ्कल्पित छ र त्यही हिसाबले जनताहरूलाई चाहिँ आह्वान पनि गरिराखेको छ। 21 गते यदि चुनाव भयो भने हामी भन्छौँ चुनाव हुँदैन। आजको मितिसम्म पनि लोकतान्त्रिक शक्तिहरूलाई आतङ्कित बनाउने, भयभीत तुल्याउने, स्थान हक तोक्नेदेखि लिएर अनेकौँ खालका टर्चरहरू गरिरहेको छ। यसकारण चुनाव हुँदैन हामी त्यो भनिराखेका छौँ। तर कथं कदाचित चुनाव भयो भने नेकपा एमाले चुनावबाट भाग्दैन।
सचिव राईले 11औं महाधिवेशनको क्रममा स्पष्ट दुई प्यानलमा नेतृत्वका लागि निर्वाचन भएको भए पनि पार्टी एक ठिक्का रहेको बताउनुभयो। उहाँले हारेकाहरूको सम्मान र जित्नेहरूलाई सहयोग गर्ने गरी पार्टीले जिम्मेवारी दिने जानकारी दिनुभयो। नवौं एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2082मा सहभागी हुने टोलीको टुङ्गो लागेको छ। नेपाल भलिबल संघको आयोजनामा यही पुस 11 देखि त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कभर हलमा हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोलीको सहभागिता रहने भएको हो। पुरुषतर्फ 3 विभागीय club Tribhuvan army, Nepal police club र सशस्त्र प्रहरी बल एपीएफ सहित रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र कर्णाली प्रदेश, जावलाखेल भलिबल प्रशिक्षण केन्द्र, Manimukund volleyball club Lumbini, help Nepal sports club, Koshi Pradesh volleyball Sangh, Budhanilkantha volleyball club, Dhorpatan club Kathmandu, Khilji युवा क्लब लुम्बिनी र किर्तिपुर भलिबल प्रशिक्षण केन्द्र काठमाडौँ छन्। यस्तै महिलातर्फ पनि 3 विभागीय टोली Nepal police club, APF, Tribhuvan army club सहित new diamond youth sports club, Everest volleyball club, Chuli युवा क्लब कर्णाली, सुदूरपश्चिम प्रदेश खेलकुद परिषद र मध्य प्रदेश खेलकुद परिषद छन्। यसपटक गण्डकी टिम भने सहभागी छैन। विभागीय बाहेकका टोलीले 3 विदेशी खेलाडी टिममा समावेश गर्न सक्ने संघले जनाएको छ। पुस 11 देखि 19 गतेसम्म हुने च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ 6 टोली पीएम कप एनबिएल लिगमा पनि छनौट हुने संघले जनाएको छ। प्रतियोगिताको ट्राई सिट ड्रपछि सार्वजनिक गरिने संघले जानकारी दिएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।